आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आमा, आज छोडी गएको बा कहिले आउँछ फेरि? त्यही ठाउँमा पैसा नहुँदा पढ्न पाइँदैन। त्यही ठाउँमा पैसा नहुँदा पढ्न पाइँदैन। त्यही ठाउँमा धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि। त्यही ठाउँमा धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि। नमस्कार सेवारो, म भीम किराँती पालुङा लिम्बू। यहाँहरूलाई आफू जस्तै माया गर्ने मान्छे। केही दिनको अन्तरालपछि एउटा भिडियो मार्फत यहाँहरूको मोबाइल सेट अगाडि आएको छु यहाँहरूलाई भेट्नको लागि। सर्वप्रथम त यो भिडियो बनाउनुको उद्देश्य सुरुवातमै जानकारी गराउन चाहन्छु। यो भिडियो बनाउनुको उद्देश्य आम नेपालीहरूको नववर्ष 2081 साल आजबाट शुभारम्भ भइसकेको छ है, जसको शुभकामना दिनको लागि र एउटा गजल सुनाउनको लागि यो भिडियो आज मैले यसरी तय गरिरहेको छु। मिल्छ भने अन्तिमसम्म सुनिदिनु होला भन्न चाहन्छु। साथै भीम किराँती याक्थुङसा फेसबुक पेज छ, उक्त फेसबुक पेजलाई पनि लाइक सेयर फलो गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र एउटा भीम किराँती याक्थुङसा युट्युब च्यानल छ, त्यो युट्युब च्यानललाई पनि सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। मिल्छ भने कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नभेटे पनि, नबोले पनि, नदेखे पनि म तपाईँहरूलाई आवाज मार्फत यहाँहरूको हालखबर सोध्न चाहन्छु। कस्तो हुनुहुन्छ? 2080 साल जे जसरी बिते तापनि 2081 साल फरक र पृथक तरिकाले उन्नति, प्रगति, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायु तरिकाले बितोस् भन्ने यहाँहरू समक्ष कामना व्यक्त गर्छु। यहाँहरूको आफन्तजन, यहाँहरूको छरछिमेकीहरू, यहाँहरूले सोचेको हर कामहरू पुरा होस्, यहाँहरूले चाहेको हर चिजहरू चाहिँ प्राप्त गर्न सकुन्, यहाँहरूले हरेक कुराहरू, यहाँहरूको हरेक लक्ष्य उद्देश्यहरू चाहिँ पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई एउटा गजल सुनाएर यहाँहरू समक्ष आउँदो दिनहरूमा अर्को भिडियो तय नभइन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हस्त नमस्कार। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आमा, आज छोडी गएको बा कहिले आउँछ फेरि? आमा, आज छोडी गएको बा कहिले आउँछ फेरि? मलाई सदाको लागि निदाउन मन छ, सकेको छैन। मलाई सदाको लागि निदाउन मन छ, सकेको छैन। के गर्नु तिम्रो याद आएर बिउजाउँछ फेरि। के गर्नु तिम्रो याद आएर बिउजाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आमा, आज छोडी गएको बा कहिले आउँछ फेरि? एक व्यक्ति म थिएँ तिमीबाट धोका पाएको। एक व्यक्ति म थिएँ तिमीबाट धोका पाएको। थाहा छैन अब कसले तिमीबाट धोका पाउँछ फेरि। थाहा छैन अब कसले तिमीबाट धोका पाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आमा, आज छाडी गएको बा कहिले आउँछ फेरि? मलाई चोट दिएर पनि उसलाई खुसी मिलेन रहेछ। मलाई चोट दिएर पनि उसलाई खुसी मिलेन रहेछ। अझ नुनचुक छर्केर बार बार चलाउँछ फेरि। अझ नुनचुक छर्केर बार बार चलाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि। आमा, आज छोडी गएको बा कहिले आउँछ फेरि? त्यही ठाउँमा पैसा नहुँदा पढ्न पाइँदैन। त्यही ठाउँमा पैसा नहुँदा पढ्न पाइँदैन। त्यही ठाउँमा धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि। त्यही ठाउँमा धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि।
आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि आमा, आज छाडी गएको बा कहिले आउँछ फेरि। गरिब भनेर छुरी नदिएको त्यही शिक्षकले हो, गरिब भनेर छुरी नदिएको त्यही शिक्षकले हो। उसैले धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि, उसैले धनभन्दा ठुलो विद्या भन्दै पढाउँछ फेरि। आज अस्ताएको घाम त भोलि उदाउँछ फेरि आमा, आज छाडी गएको बा कहिले आउँछ फेरि आमा, आज छाडी गएको बा कहिले आउँछ फेरि।